Welcome back to my new video. र आज चाहिँ नयाँ दिन, नयाँ दिनको सुरुवात रातिदेखि। र आज चाहिँ हाम्रो मामा भान्जीको पोडकास्ट जस्तै कुराकानी होइन, अनि पछिबाट भान्जी हाँस्दैछन् तर हेटर्सहरूलाई साइडमा कि र जिस्काएको लगेर आज चाहिँ यस्तो मनको कुराहरू मामा भान्जीमा सेयर होइन।
सानो छोटो मिठो। ओइ,
अनि हामीले चाहिँ कस्तो यो पोडकास्ट चाहिँ कस्तो हुन्छ, लभको बारेमा भन्ने कि यस्तै
सबै लिएर पोडकास्ट।
अनि हाम्रो चाहिँ एउटा लाइफ चाहिँ अहिले चाहिँ चिलै छ, अब पछि के हुन्छ त्यो चाहिँ थाहा छैन होइन। अनि सुरु केबाट गर्ने?
हजुर,
ए अहिलेको उसकोबाट गरौँ न, जेनेरेसन लभको बारेबाट गरौँ न होइन। अहिले चाहिँ केटा हालसाल लभ चाहिँ नपार कोहीले पनि, किनकि लभ भनेको अहिले चाहिँ कस्तो वेमा लिन्छ भने खेलाउनको रूप के, आज एउटा चाहिँ बोल्नु, आज एउटा भोलि अर्को, त्यस्तै हो केटा। लभ चाहिँ नगर, सकेसम्म चाहिँ पढाइमा फोकस गर। 9, 10, 11, 12को भाइहरूले होइन। अन्त म चाहिँ भान्जालाई क्वेसन सोध्छु कि अब, अनि भान्जालाई केही भन्दिनँ, what is love के, तिमीले अब लभ त गरिहाल्यौ होइन त्यो पहिला उमेरमा 9-10मा, अनि अब त्यो लभको कुराहरू त सेयर गरिदेऊ न त।
कसरी भन्ने त नि अब?
होइन तिम्रो फिलिङ्स अब कस्तो हुन्छ?
What is love?
Yes, what is love के?
लभ भनेको त के भन्ने अब, एकअर्काको अब त्यो बुझेर होइन, दुइटैको अब मन मिल्नु पऱ्यो लागि त्यस्तै त्यस्तै हुन्छ अब, त्यही हो।
लभमा चाहिँ तिमीले धोका दिएको कि उसले धोका दिएको कि हुन्छ नि त। अब कोहीको रिलेसनसिपमा केटाले दिन्छ, कोहीको केटीले, तिमीलाई चाहिँ कसले दिएको? तिमीले दिएको।
मेरोमा त कहिले मेरो कहिले केटीको, दुइटैको।
त्यसलाई फेरि लभ भन्नु मिल्दैन कि, मतलब हुन्छ नि त टाइम पासको जस्तै होइन। अब रिलेसनसिप भनेको त धेरै बस्यो होला, 1-2 वर्षै बस्यो होला होइन, त्यो त छुट्टै ठाउँमा छ। कति मान्छेको त 7 वर्ष, कोहीको त बिहा गरेर पनि डिभोर्सै हुन्छ। त्यही हो केटा होइन। अब के भन्न चाहन्छौ अहिलेको जेनेरेसनको भाइहरूलाई?
के भन्ने अब,
तिम्रो ऊबाट देऊ न, कस्तो एउटा समाचार देऊ न भाइहरूलाई।
लभ गर बुझेर गर, त्यही हो।
राम्रो मान्छे छान केटाकेटीले दुइटाले। तर झ्याप्प अहिलेको जमानामा चाहिँ जो पनि बोल्न आउँछ केटा, तर झ्याप्प चाहिँ नबोला, बोला तर राम्रो वेमा बोला, साथी माया गर तर विश्वास नगर।
विश्वास नगर कसैलाई,
फेरि माया नि त्यो हतन्त पार नगर, आज बोलेको मान्छेलाई हतन्त पार माया चाहिँ नगर, अलि 2-3 वर्षै ग्याप ल्याउन बरु बोला, 2-3 वर्ष होइन मान्छे त्यहाँबाट
छिटै रिलेसनमा नबस्यो हुन्छ होइन।
त्यो हो केटा। म मेरो पनि त्यही एक्सपिरियन्स भएरै भनेको, लभ भनेको चाहिँ म नि पहिला धेरै बोल्यो होला केटीहरूसँग, तर त्यस्तो होइन जो पाए नि बोलिदिने टाइपको चाहिँ नगर। यो के भन्छु भने म चाहिँ एउटा छ भने त्यहीसँग खुसी के होइन र, एउटा छ भने त्यहीसँग खुसी हुन सिक्ने के।
अरूसित अब त्यो त अब बानी हुन्छ कसैको धेरै छिटो बोल्ने, त्यही पनि एउटालाई चाहिँ कसै के भन्ने अब, त्यही बानी त हुन्छ धेरैको हुन्छ नि। अब एउटासित बोलिदियो अर्कोसित पनि बोल्न आउनु त्यो राम्रो लाग्यो भने त्योसित बोल्न गइदियो, त्यो हुन्छ कि हजुरको पनि भयो होला।
त्यही हो लाइफ त यार। आज एउटा चाहिँ बोल्यो, फेरि यस्तो हो, सुरुमा त केही भन्दैन, लभ चाहिँ नपार कि, यदि तिमीको फर्स्ट लभै छैन भने लभै नपार कि, त्यो भन्न चाहन्छु। किनभने अब हेर न त, अहिले पहिला हामी बच्चा हुँदा मोबाइल नै खेलाउँथेनौँ, अनि मोबाइल खेलाउन 10 कतिमा आएर 7बाट मोबाइल खेलाउन लागेको, त्यहाँबाट बानी पऱ्यो, मोबाइलै छोड्न सकिँदैन। अनि त्यसपछि इन्टरनेट आयो, वाइफाई, त्यही माथि। पहिला त डाटा तानी तानी लास्टै बोलिन्थ्यो यार केटाकेटी, कसम ढाँट्दिनँ यार, म त औडै बोल्थेँ यार। तर अहिले चाहिँ धेरै सुध्रेको, तर हुन्छ बिग्रिने टाइम नि आउँछ, सुध्रिने टाइम नि आउँछ कि। अब 16
एक न एकचोटि त बिग्रिनु पनि बिग्रिन्छ, बिग्रेर बिग्रिनै पर्छ टाइपको त्यस्तै।
16देखि 17 त त्यो भनेको त हाम्रो लाइफको इन्जोय टाइम जस्तो कि, जो पाए नि बोलिदिने, आज एउटी आयो भोलि एउटी आयो त्योसँग नि बोलिदिने, तर त्यो लाइफमा चाहिँ त्यही भएको थियो मेरो त। तिम्रो एक्सपिरियन्स भन न कस्तो भएको थियो त्यो बेला?
त्यो बेला त होइन, बल्ल चल्दैछ
चल्दैछ होइन, 14 र 15, 16को उमेरको भन न।
त्यही जो मन लाग्यो त्यस्तै। अब एउटासित भोलि अर्कोसित, मतलब हुन्छ नि, अब एउटासित बोलिदिन्छु अर्को देख्यो होइन राम्रो लाउँछ उसित पनि बोल्न गइदियो, बाल हुँदैन कसै भयो जान्छ टाइपको हुन्छ। तर
बुझेपछि
त्यसपछि त्यति बेला नि मतलब त्यस्तै त्यस्तै कि एउटालाई चाहिँ माया त लास्टै गर्थेँ होइन। पछि अब के भन्ने, त्यस्तै त्यस्तै भएर छुट्यो भनौँ।
मतलब त्यो एउटा मात्रै भनिदियो रिजन होइन, कसरी ब्रेकअप भयो कि?
उसले अर्कोलाई छोडेर के भन्ने, त्यही हो।
हो, त्यो चाहिँ नगर क्या होइन, केटाकेटीले कि एउटा पाएपछि अर्कोलाई नबिर्सिने कि, बरु त्यही छ त्यहीसँग खुसी हुन सिके त अनि है। केटाले भन्दा नि केटीले बुझ्नुपर्छ भन्छु म त यो धेरै कुरा। कुनै कुनै केटी, सबैलाई त भने होइन, कोही कोही चाहिँ 100मा 90% चाहिँ त्यस्तै वेको हुन्छ, नराम्रो वेको, 10% चाहिँ राम्रै होइन।
हजुरको भन्नु न त अब।
मेरो त के भने म त धेरै थिएँ बोलेँ होइन, धेरैसँग रिलेसनमा नबस्ने कि, तर एउटा पासै बोलिदिइहाल्ने कि म्याच टाइम पास, त्यसलाई टाइम पास नगर्नु, फ्रेन्डसिप आज पायो भोलि बोल्यो त्यही सकिन्छ अब होइन, बोल्दा बोल्दै।
टाइम पास जस्तै।
अनि आज त्यो बोल्न छोड्यो भने भोलि अर्कोसँग बोलिदिइहाल्ने, त्यस्तो बानी चाहिँ थियो। अनि पछि अब त 16, 17 अनि 18मा लगाएपछि, 18 पनि के भन्ने हो, 10 र 12 पास गरेपछि सकियो कि त्यो बानी, मतलब बुझ्न थालियो नि त। अनि त्यही माथि बल खेलिन्थ्यो, बल खेल्ने ठाउँमा नि अनि बोल्न चाहिँ आउँथ्यो कि, तर आफूले माया त्यति बेला चाहिँ रिलेसनमा थिएँ म नि, 12 पास गरेपछि थिएँ, 10मा नि थिएँ। अनि 10मा नि मलाई नि त्यस्तै ब्रेकअप दिएको कि, मतलब हुन्छ नि त अब आफूले चाहेको मान्छेले है एक्कासी छोडेर जाँदा त के गर्ने कि त्यहाँ।
अनि मान्छे बेजार हुन्छ नि त्यस्तो मतलब।
त्यो उयोमा त्यति बेला चाहिँ म त्यहीबाट 10बाट बिग्रेको यार, म लास्टै धेरै थिएँ बोल्ने होइन, तर त्यस्तो ऊ चाहिँ चुरोट सुरोट लागु त्यस्तो गाँजा साजा चाहिँ खाइएन कि, तर बोल्न चाहिँ जस्तै थियो बोलियो कि। अब हुन्छ नि त होइन, अब एउटाले छोडेपछि अब को अब लाइफमा अब को आउँछ को आउन्न थाहै छैन कि, आज एउटा आएछ बोलिदियो, भोलि अर्को आएछ बोलिदियो, अनि त्यो गएको मान्छे यादै छैन। म त औडै धेरै दिन बोलेँ यार, कसम।
एउटासित टुलो भन्ने त्यो मन हुँदै हुँदैन होला टाइपको होइन।
त्योबाट भएपछि त्यो फर्स्ट लभबाट धोका खाएको थिएँ, त्यो चाहिँ मैले नि।
मेरो त त्यही हो यार, ल मैले त लभ पाएँ होइन, त्यस्तै बोलिदिन्थेँ छोडिदिन्थेँ कि, बालै लाउँदैन।
अनि
अनि अहिले चाहिँ बिस्तारै एउटालाई चाहिँ राम्रोसँग गर्थेँ, अनि पछि त्यस्तै त्यस्तै भयो अनि छुट्यो।
ओ त्यो पानको यो चाहिँ नगर केटा यार, यो भनेको चिज चाहिँ गर्दै नगर्ने यो लभ भन्ने चिज चाहिँ। तर अहिले लाइफ कस्तो चल्दैछ कि नि हो त्यो सुन्दिनँ त।
इन्जोय चिल।
लाइफ चाहिँ चिलै गइरहेको छैन,
चिल छ।
तर एउटा चिल भन्दैमा त्यो केटीसँग बोल्छ भन्ने टाइपको चिल चाहिँ होइन, डुल घुमघाम भइन्छ होइन।
त्यस्तो।
लाइफ चाहिँ अहिले होइन, अब यही उमेर एउटा 20 तकन 21 तकन इन्जोय गर्ने हो, त्यहाँ जसै बाहिरै जानुपर्छ, केही न केही त गर्नुपर्छ कि।
त्यो त
अब जब गर्ने भन्यो आज गर्छु भने भोलि हुँदैन कि, त्यो भनेको
मुड स्विङ टाइपको मतलब मुडै चेन्ज भइदिने कि अब।
उमेरै त्यही हो कि हाम्रो। अनि त्यही कुरा गर्नलाई चाहिँ अब 1-2 हप्तापछि गरिन्छ होला, काम पनि गर्ने खोजिरहेको छ। अब गर्नुपर्छ केटा, आफ्नो लागि नै गर्नुपर्छ, पछि विदेश जाँदा एक्सपिरियन्स हुन्छ होइन, त्यही हो त्यो।
त्यस्तो मतलब अहिले त यस्तो बसिन्छ होइन, अब यता बसिन्छ, भोलि कहाँ कहाँ हुन्छ, डुल्न गइन्छ, अब डुल्यो आयो सकियो, अहिले यस्तै चलिरहेको छ नि त होइन, के हो।
अनि लाइफ त यही चलिरहेको छ। ल हेर केटा, मैले चाहिँ 2-3वटा भ्लग चाहिँ हालिसकेँ, मानुङकोट गएको हामीले होइन, अनि कता गयो फेरि त्यसपछि पनि गइयो होला, 2-3वटा ठाउँ गइयो।
तर भ्लग चाहिँ आएन।
मेथलाङ चाहिँ त्यही ऊ जस्तै लाउँछ कि, त्यो लभली हिल गयो जस्तो कि फिल नजिक।
होइन, त्यस्तो लभली होइन, तर अब एउटा खाजा जाने ठाउँमा बसेको छ भने त्यो घर जस्तो के, त्यस्तै कि त्यो।
अघि त्यो नजिकको भएर नि होला कि।
यहाँ छ अब जान 5 मिनट लाग्दैन, स्याम्पा गइदियो सकियो।
कति मिनट भयो भने? ए ठिक छ। त्यही एउटा लाइफ चाहिँ अहिले इन्जोय भइरहेछ। अब गर्ने बेलामा नि गर्नुपर्छ। अनि त्यो यस्तो हो एउटा त्यो होइन, अब लाइफमा चाहिँ धेरै गर्न बाँकी छ, बल्ल 16, 18, तिमी 17 होइन,
सक्सेस सक्सेस हुँदैछ सबै, बिस्तारै गर्नुपर्छ।
काम गर्नु बेला चाहिँ लजाउनु हुन्न, त्यही हो।
तर मान्छेहरूले मतलब अलि लजाउनु चाहिँ नहुँदो रहेछ जोसित पनि।
काम गर्छु भनेपछि के
काम मात्रै होइन, जे कुरामा नि के।
ए
मेरो थाहा होला बानी होइन, मतलब मान्छेसित अब बोल्न नसक्ने के, अब लजाउने मान्छेहरू अब हुन्छ नि, के भनेर बोल्ने टाइपको हुने कि अब।
यस्तो त्यो चाहिँ किन हुन्छ भने त्यो बानी नभएर कि ह्याबिट नभएर हुन्छ नि। अब म त जोसँग पनि बोलिदिन्छु यार, चिनेको मान्छे होस् कि नहोस् होइन, अब केटाहरूले नि अब कतै कतैबाट चिन्यो होला होइन, अब देख्यो है नर्मल जाँदा पनि भयो, केटाहरूले बोलाउँछ है, आफूले चिन्दिनँ तर बोलिदिने के, फ्रेन्डली भनेको जोसँग पनि भइदिने के हुन्छ नि त होइन त नि।
त्यो
आज दुश्मन गऱ्यो भोलि दुश्मन गऱ्यो, त्यो दुश्मन बनाउनु भन्दा त साथी ठिक हो।
अँ झगडा नहुने साथी बनाएर हिँड्यो भने चाहिँ सस्तो जब पनि काम लाग्छ आफूलाई होइन।
तर अहिलेको
तर मतलब साथी भन्नु नि विश्वासै नगरेर कोही कोहीलाई अँ।
तर बोल्ने राम्ररी ल दोस्त भेटेपछि साथी। तर अहिलेको चाहिँ मलाई के लाग्यो भने होइन, मैले धेरै केटाहरू केटीको मुखबाट सुनेको लभ पर्ने बेला त खै हेर न, अब एउटी मेरो र अर्कोको लभ पऱ्यो त्यति बेला दुइटालाई राम्रो भनिन्छ होइन, अनि छुट्नुपर्छ यो केटी उस्तो, यो केटो उस्तो, यो केटो उसँग हिँड्छ अरे, त्यो केटी त्योसँग हिँड्छ अरे, त्यो त उस्तै रहेछ, तर त्यो चाहिँ नभन् केटा, तेरो साथ नहुने बेला त पनि बोल, त्यसलाई साथ दे होइन, मुखले राम्रो भन्छस्, पछि छुटेपछि त्यो केटाकेटीले दुइटाले नगर के।
अँ, मक्का पानी ठिक्क पानी अँ। मेन केटाले
केटाले चाहिँ होइन, केटाले चाहिँ औडै सुनाउँछ नि साथीभाइहरूले नि।
अँ।
मेरो नि त्यही
त्यो त यस्तो थियो अरे, यसरी हिँड्छ अरे अहिले, पहिला यस्तो गरेको मसित त्यस्तो त्यस्तो हुन्छ नि टाइपको, अब कसरी भनौँ भने त्यस्तो सुनाउँदै हिँड्छ।
सबभन्दा ठुलो दोष भनेको केटा गर्लफ्रेन्डको साथीसँग चाहिँ नबोल केटा, अलि उ भएर के मतलब रिलेसनसिपमा नबस्, यस्तो बिल्ला हुन्छ केटा होइन। मैले अरू केटाको पनि देखेको कि, अनि मेरो त भएन लाइफमा त त्यस्तो त भएन, मतलब उनीहरू पनि दाइ भनेर बोल्थ्यो होइन, अनि दाइ भनेपछि फिलिङ चाहिँ हुन्न कि उनीहरूसँग बहिनीहरूसँग।
हजुरको भएन त्यस्तो।
त्यही हो सबभन्दा ठुलो भुल भनेको चाहिँ गर्लफ्रेन्डको साथी र दिदीबहिनीसँग चाहिँ म एउटा केटीसँग बोल्थेँ होइन, के भन न, पहिला दिदीलाई गर्लफ्रेन्ड बनाएको, यो चाहिँ मैले कुन केटी यार, तर नाम नभनौँ, तर पहिला दिदीलाई गर्लफ्रेन्ड बनाएको, पछि बहिनीलाई गर्लफ्रेन्ड बनाएको कि। अब कसको दोष थियो नि त्योमा? केटाको पनि दोष छैन, केटीको पनि दोष छैन नि।
अन्त पट्टिनु पस्दैन भयो अँ।
अनि बोल्ने केटी कस्तो कि आफ्नो दिदीसँग बोलेर नि छुटेर नि त्योसँग, त्यो केटीको नाम चाहिँ के हो यार,
त्यसमा चाहिँ भिडियोमा चाहिँ नभनिदिनु त्यसलाई।
नाम चाहिँ नभनौँ तर याद त आएन, तर कसम त्यो हो कि त्यो केटी चाहिँ म चाहिँ बोल्थ्यो कि होइन, म चाहिँ साथीको रूपमा बोल्थेँ होइन। उसले चाहिँ के भन्यो भने डाइरेक्ट कुरा हुन्छ नि त एकअर्कासँग एक दुई दिन बोलेपछि त अनि कुरा गर्दा त एक दुई हप्ता भएको थियो क्या, एक दुई दिन नै के भन्ने, एक दुई दिनमा त त्यो चिया खाना खायो त्यति सोधिन्छ होइन। एक दुई हप्तापछि सोधेको, अनि उसलाई फर्स्ट लभ को थियो त्यस्तो त्यस्तो सोद्धा सोद्धा त्यही भनेको कि उसले मेरो फर्स्ट लभ भनेकै मेरो दिदीको एक्ससँग भएको थियो भनेर लाग्यो कि। म यस्तो ठिस होइन, केटी मान्छे भनेको होइन, केटी मान्छे केटा मान्छे हामी नि त्यही त हो नि, जो पायो त्यहीसँग बोलिदिने कि।
हजुरलाई
अब तिम्रो गर्लफ्रेन्ड छुट्यो भने म आजकलको केटाहरू फुच्चेहरू तिम्रो गर्लफ्रेन्डसँग छुट्यो भने तिम्रो गर्लफ्रेन्डसँग तिम्रै साथी हिँड्न खोज्छ कि, त्यो हो कि होइन?
त्यो त त्यही हो, चलिन्छ ढुक्क।
त्यो तिम्रो लाइफमा पनि चलिन्छ होला। तर म नि मेरो नि त्यस्तै भएको थियो, केटाहरूले म बोल्ने केटीलाई म्यासेज गरिदिन्थ्यो होइन, केटाहरू नि चिल हो ल केटा होइन, केटालाई पनि राम्रो भन्दिनँ नराम्रो भन्दिनँ, केटाहरूले नि जसै केटा मान्छे त केटी पनि बोलिहाल्छ नि।
अब त्यो हजुरकोमा बोल्यौँ होइन, मेरो गर्लफ्रेन्डसित हजुर बोल्नु भएन, अब त्यस्तै त्यस्तै हुन्छ नि त, त्यसरी त्यो कुराकानी भयो, पछि रिलेसनमा बस्यो त्यो केटी त्यस्तो हो क्या, त्यो जोसित नि मतलब कसरी भनौँ, त्यो जोसित नि मक्ख पर्दै हिँड्ने टाइपको, त्यसलाई चाहिँ छोडिदिइहाल्नु हुन्छ कि होइन नि मामा।
तर यस्तो कि केटीहरूले के भन्छ भने होइन, ब्रेकअप भएर हामीले छोडेर गयौँ, केटाले छोड्यो होइन, केटीले के भन्छ भने तिमीलाई पर्खेर बसिरहेको थिएँ, तिमी नआएर मैले अरू रोजेँ, त्यो
त्यो त त्यो बोली मात्र मुख मात्र हो त्यो।
मुखमा त हो कि त्यो भन्ने होइन, त्यो यस्तो मलाई यति इरिटेट लाउँछ त्यो भन्ने होइन कि कुरेर बसिरहेको थिएँ, कुरेको भए अरू केटा तिमी किन बोल्छ तिमी?
त्यो मैले सुन्नु न, त्यो पहिला मतलब ब्रेकअप भएपछि त्यो हिँड्यो होला म, मतलब धेरै हिँड्यो होला, रमाउँदै हिँड्यो होला मैले, पछि आयो चिन्ने मलाई त तिम्रो धेरै याद आउँथ्यो अरे के अरे, त्यस्तो होइन कि तिमी बिना त्यस्तो अब तिम्रो याद धेरै आउँथ्यो त्यो पाला होइन, त्यो कति खुसी भएर बस्थ्यो होला त्यति बेला।
हिँड्यो होला। अनि तिमी बिना बस्न सकिनँ अरे। त्यही सानो सानो कुरा पनि चित्त दुखाउँछ कि। अब हामी केटाले त के सोचिन्छ, केटाकेटीले के सोचिन्छ भने ए उसले म अरू केटी तिमी हिँडेँ, म अरू केटा तिमी हिँडेँ, उसले मलाई कुरिरहेको छ होइन, आफूलाई पनि नराम्रो लाग्छ, तर ऊ केटी चाहिँ अरूसँग। मैले रियलमै देखिरहेको छु कि म तिमी बोल्ने केटी होइन, केही भनेको थिएन के अरे, यो चाहिँ अब नराम्रो वेमा नल्याऊ कि होइन, मसँग बोलेको केटीले चाहिँ अब त्यो फिल्मको जस्तै भइदियो कि घर यता बाहिर छु भनेको मान्छे केटासँग हिँडिदिन्छ कि अर्को केटा तिमी, तर नाम चाहिँ नभन्नु कसम हो, यो चाहिँ खास चाहिँ त्यस्तो बाल नै लाउँथेन।
हो मतलब
मतलब मलाई चाहिँ झुट बोलेर
हजुरलाई म के भनेको थिएँ, घरै छु बाहिर निस्किन्छु भनेको मान्छे उता केटीसित केटासित हिँडिदिएको,
म बाहिर निक्लेछु केटासँग डाँडामा कि मैले फेस टु फेस आफ्नै आँखाले के।
आफ्नै आँखाले देख्नुभयो अनि त्यहाँबाट छोडिदिनु भयो।
अनि त्यहाँबाट अनि केटी मैले चाहिँ केटीलाई सबैलाई चाहिँ नराम्रो भन्दिनँ, कोही कोहीलाई चाहिँ भनेको त्यस्तो केटीहरूलाई। एक दुई हप्ता बोल्यौँ, उसले उनी के भन्थ्यो भने तिमीसँग बोल्छु तिमी बाहेक अरू बोल्दिनँ, त्यस्तो टाइपको कुरा गरेको थियो।
त्यो त मुख मात्र हो।
मुख रहेछ कि मैले त्यहाँबाट बुझेको कि। अनि एक्कासी अनि आँखा अगाडि बाइकमा अरू केटासँग कि के भन्ने अब उसलाई, मैले त केही भनेँ नराम्रो कसम केही भनिनँ। ल उसँग खुसी छ भने खुसी बस, अब राम्रो गर होइन, त्यही त हो नि केटा मान्छेले भन्ने, केटा केटी दुइटाले भन्ने। अनि मैले त्यहाँबाट बोल्नै छोडिदिएँ। अब के लागेको छ त रिलेसनसिपमा बस्छ कि बस्दैन? अब कोही अब यस्तो आउला नि लाइफमा, कोही त टर्निङ पोइन्टमा फेरि आउँछ घुम्तीमा।
त्यो त हेरौँ अब बुझेर बस्नु त बसिन्छ होला, तर अब बुझौँ होइन कस्तो हुन्छ। त्यही हो, के भन्ने अब।
रिलेसन त म नि बोल्नलाई बोल्छु अहिले एउटासँग होइन, तर चाहिँ अब बुझ्छु म नि उसले नि होइन। अब
कस्तो कस्तो खालको गर्छ, टाइम पास गर्न खोजेको हो कि ट्रु लभ गर्न खोजेको।
तर मान्छेलाई बोलीले फरक पार्छ कि मान्छे। अब आज पहिलो सुरु सुरुमा औडै बोलिदिने।
सुरु सुरुमा त मामा एक महिना नगर्दासम्म त एक दुई महिना होइन, मानौँ अब 2-3 महिनै अब 4-5 महिना अब कति हो, मक्ख गरेर बोल्छ होइन, बोल्छ लास्टै यार के हो के हो कि अब त्यति बेला नि उसलाई टाइम दिए जस्तो हो कि।
अघि एक महिना त फिक्स हो नि।
अँ एनी अब म 24 घन्टा त्यहीसित बोले जस्तो गर्छ। पछि बिस्तारै बिस्तारै उसको नि अब के होला थाहा भएन, बिस्तारै बिस्तारै पछि पछि चाहिँ आएर उसो गरिदिन्छ कि।
उसको मन फेरिन्छ।
अँ टाइमै नदिने, बोल्न खोज्ने इग्नोर हालिदिने।
म्यासेज गऱ्यो, बाहिर छु, खाना खान लागेको छु, म उसँग छु, उसँग छु, उसँग छु, त्यही हो कि अहिलेको ऊ चाहिँ।
अँ घरमा यस्तो यस्तो छ अरे के अरे, त्यो बाखाना मात्र हो सब। अब मनै छैन अझ त सुरुबाटै नबोल्नु।
तर डाइरेक्ट भनिदिने कि होइन, अब ऊ चाहिँ एउटासँग एक्टिभ हुनसक्छ भने चाहिँ सुरुमै भन्ने हो कि म तिमीसँग मात्रै हुन्छु भन्ने हो।
आफूले
अब आज सुरुमा के भन्छ भने ल तिमी बाहेक अरू केटा हेऱ्यो भने मलाई तिमीलाई यहाँ मेरो नामले नबोल, मुख आएर त्यस्तो त्यस्तो थुक्रा सुक्रा।
थुक्दियो ट्यापको त्यो सब झुर मुखको मान्छे सब।
तर केटा मुख हो यार। तर केही भन्दिनँ अब अहिलेको उमा चाहिँ झ्याप्प कोहीलाई विश्वास नगर, त्यही भन्छु म त। माया
लभ गर विश्वास नगर के। अब माया त लभ नगर विश्वास नगर, अब त्यो लभ गरेपछि त विश्वास त जसै गर्नुपर्छ, तर बुझेर होस् 4-5 मतलब 3-4 महिना लाओस् होइन, बरु टक्क बुझ बल्ल बस रिलेसनमा।
अघि अहिलेको फेरि के हुने रहेछ मान्छे, मैले धेरै देखेँ होइन, के रहेछ भने आइडी दिएपछि फेरि विश्वास हुने रे कि। त्यो चाहिँ केटा भ्रममा नपर केटा केटाकेटी दुई तिनवटा आइडी जसको नि हुने रहेछ कि मान्छे।
त्यसको अर्को आइडी पनि हुनसक्छ के थाहा हुन्छ। अहिलेको जमानामा दुई तिनवटा आइडी जसको हुन्छ, मेरै छ 3-4वटा आइडी भनौँ न, म ढुक्क भनिदिन्छु मेरै छ।
आइडी त जसको नि यस्तो के एउटा आइडी मलाई दियो भने अर्को आइडी फेक हुन्छ, अनि अर्को आइडी उसलाई दुईवटा हातमा लड्डु लिन खोज्छ कि जसले नि केटाकेटीले, अनि पछि दुईवटा लड्डु एकैचोटि खाँदा अड्केर मर्छ, सकियो भने त्यहाँबाट होइन। त्यही भएर दुईवटा हातमा लड्डु चाहिँ नलिकेर सकेसम्म एउटै हातमा लि केटाकेटी हो। अहिलेको चाहिँ झ्याप्प चाहिँ कोहीलाई विश्वास नगर, त्यही भन्छ।
यस्तो भनौँ न, हजुरको सबसे ट्रु लभ कहाँ सुनाउनु कसरी, मतलब उ जमाना गर्नु होला नि, कसरी छुट्यो हजुरको फर्स्ट लभ?
ए सबसे ट्रु लभ भन्दा नि ए म चाहिँ कति कक्षा फर्स्ट लभ भन्दा नि ऊ के एक्टिभ भएको सँग त्यो चाहिँ कतिमा भने मान्छे बच्चामा मैले पहिला भन्थेँ तिमीलाई, बच्चामा चाहिँ थिएँ कि उसँग चाहिँ त्यस्तो बच्चाको लभ हो।
फर्स्ट लभ त भन्दिनँ, ट्रु लभ के ट्रु लभ। अँ
अनि बोल्थ्यो 9 9 6बाट कति तक बोलेको थिएँ, पछि म बोल्नै छोडेँ। त्यसपछि 10मा 7बाट एउटा चाहिँ स्कुल पढ्दा थियो।
अहिलेको अहिले हालसाल
हालसाल त थाहा छ नि तिमीलाई नि, छुट्यो होइन, त्यहीसँग छुट्यो।
भनौँ न।
अनि अहिले चाहिँ एउटीसँग बोल्छु, आफ्नै जातको, राम्रै छ, राम्रै अब बोल्ला, अब उसले नि माया गर्ला। म चाहिँ कसम उसलाई चाहिँ राम्रै वेमा लिइरहेको छु कि अरे, अब म बाइकहरू हेर्दैन जस्तो टाइपको लागिरहेको छ होइन। ओके उसको मन
अब उसको मनको कुरो अब हेरोस् कि न हेऱ्यो होला के थाहा, हामीलाई थाहा भएन अब।
यो भिडियो पुग्ला कि नपुग्ला, तर उसले चाहिँ ब्लग चाहिँ भनेको छैन, नाम चाहिँ भनेको छैन, तर
अँ अँ पुग्यो भने सुनिदिनु होला टाइपको क्या।
केही भन्दिनँ कि, तर म चाहिँ ओन्ली के तिमीसँग मात्रै। तर त्यो यस्तो होस्, केटा मान्छे होस् केटीसँग जसै बोल्छ, तर त्यस्तो नराम्रोसँग त बोल्दिनँ कि। एउटा दुइटाले म्यासेज गर्छ, टिकटकमा नि गर्छ होइन, मान्छे हेरिछौ नि त होइन,
त्यो जसले म्यासेज गरे पनि केटा होस् या केटी होस्, तर मतलब केटी चाहिँ आफ्नो रिलेसनसिपमा छ भने केटासित बोल्न मन छैन, आफ्नो काम पर्दा होस् केही पर्दा त्यति बेला मात्र बोल्यो भने अब केटाले म्यासेज गर्ला, उसले रिप्लाई जसै दिन्छ नि होइन, रिप्लाई रिसिभ त्यस्तो धेरै के मतलब के हो के हो के हो आफ्नो बारेमा त्यस्तो केही नभन्नुहोस् कि बोल्न चाहिँ बोलोस् मामा, भन्नु भनेको के गर्दैछौ, खाना खायो भइहाल्छ नि।
बुझ्नु पऱ्यो। म बोलोस् बोलोस्, त्यो आफ्नो आफ्नोमा जोनमा राख्ने होइन कि, खुल्ला उनी पन्छी बनेर उडोस् न होइन। अनि म चाहिँ के भन्छु भने उसलाई चाहिँ के अरे बोला होइन, मसँग बोला, म नि बोल्छु
भ्लग पुगेछ भने, यति हेर्नु भएछ भने।
सुनेछ भने बोला, अब म नि बोल्छु। त्यस्तो नराम्रोसँग त कोहीसँग बोलेको छैन अहिले त। म नि उसँगै धेरै बोलिरहेको छु कि मतलब हुन्छ नि त। उनी फेरि मलाई फेरि कस्तो लाग्छ भने मैले भनेको मानेन भने केटीहरू उसले मलाई माया गर्दैन जस्तो फिल लाग्छ कि यार।
त्यो त त्यही हो, मन कति भएर त त्यो।
हो यार।
औ भन्नु न।
तर तर के रहेछ नि लभ भनेको चाहिँ हर कसैलाई नगर्ने कि हुन्छ नि। यो पाएँ, ए यो एक दुई हप्ता राम्रोसित बोल्यो, ए यो केटीले त मलाई यस्तो ट्रिट राम्रो ट्रिट गर्ने रहेछ, यो केटाले राम्रो ट्रिट गर्ने रहेछ, तर हुने रहेछ कि त्यो भनेको टाइम पास। सुरुमा जुनले माया देखाउँछ नि त्यो पछि गएर जसै छोड्छ कि त्यो केटाले, केटाकेटीले सुरुमा माया देखाउनेले पछि गएर त्यसलाई वास्तै गर्दैन। त्यही हो, त्यही बुझ्नुपर्छ।
हुन त मामा एउटासित गरेको होइन, मतलब त्यस्तो म मतलब हुन्छ नि दुई म त ट्रु लभ टाइपको गरेकै हो। पछि चाहिँ अब बोल्दा बोल्दा पछि त्यस्तै त्यस्तै भएर छुट्यो। उसको अब बोयफ्रेन्ड छ होइन, होला, छ होला।
होला छ नभन, आँखाले नदेखे त होइन, अब आफ्नो मनमा त थाहा छ, आँखाले अलि देखेको छैन, शङ्का चाहिँ छ।
शङ्का होइन, थाहा छ अब के हो टाइपको के अब।
ए तर हो रे सोध्न मन लाग्यो भने हो, त्यस्तो आँखा आफूले थाहा पाएर नि होइन, आफ्नो एक्सको अर्को बोयफ्रेन्ड छ भन्दा कस्तो फिल हुन्छ त।
त्यो त अब आफूले ट्रु लभ गरेको त मन त दुखिहाल्छ नि मामा यार।
तर कसम होइन, यस्तो गाह्रो हुन्छ केटा मान्छेलाई भन्छ नि, केटा मान्छे रुन्न के, तर माया एक्लै हुनुपर्छ, केटा मान्छे भित्रभित्र रुन्छ के,
त्यो कसम लास्ट हुन्छ, आँसु आँसु झर्छ मामा कसम।
लास्ट रुन्छ, लास्टै रुन्छ कि केटा मान्छे एक्लै भयो भने त त्यो हुन्छ नि त।
म त कसम होइन ढाँट्दिनँ, म त आँसु पनि झर त्यस्तो त्यस्तै क्या। हजुर पनि आयो होला मामा ढाँट्दिनँ साँच्चै हो।
ए ल माया हर कसैलाई हुँदैन कि मान्छे।
जसलाई गरौँ त्यसो लास हुन्छ कसम।
अँ ए मेरो त कसम ढाँटेन कि, तर मन चाहिँ ध्वस्तै रोयो एकचोटि चाहिँ। अनि त्यहाँबाट चाहिँ रुनै छोडेँ। त्यहाँबाट चाहिँ आफूलाई नि हुने रहेछ नि त लभ भन्ने यस्तै।
अब त्यसले मलाई बाल्दिन्न भने म त्यसलाई के भन्नु भन्ने टाइपको हुन्छ।
अँ ए हामी फेरि के लाउँछ भने केटाकेटी दुइटैको लागि यो कुरो चाहिँ हामी रोएर उनीहरू फर्किन्न कि जसै
त्यो त त्यही हो यार।
जसै म केही भन्दिनँ।
सुन सुन मेरो सुन, फर्केछ भने नि त्यो आउँछ, तर त्यसको पहिलाको जस्तो माया पनि हुन्न, उसको अरू अर्को गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि हुन्छ, भित्रभित्र बनाएको हुन्छ क्या त्यसले।
पहिलाको जस्तो माया
त्यस्तो अर्कोसित चाहिँ यस्तो यस्तो भइदियो भनेर टाइम पासको लागि चाहिँ बोल्न चाहिँ फिक्स आउँछ त्यो।
तिमीलाई मुभ नराउन आउँछ।
मुभ नराम्रो भने टाइम पास गरिदिएको, टाइम पास गर्नु त्यस्तै त्यस्तो टाइपको क्या। अब बोलिदिन्छ, अब केटाको मनमा पनि हुन्छ अब यसले यसरी छोडी अर्कोसित पनि बोलिदिन्छ भन्ने हुन्छ। लास्टमा त्यस्तै त्यस्तै हुन्छ अनि फेरि छुट्छ क्या त्यस्तो।
तर के होइन मान्छे, म केही भन्दिनँ, केटाकेटी दुइटै, केटीको लागि स्पेसल चाहिँ यदि तिमीलाई केटाले भेट्न बोलाउँछ भने त्यो मान्छे पनि झ्याप्प नजाऊ कि, त्यो बुझेर के मतलब हुन्छ नि त, ए उसले भेट्न बोलाइछ आज, यस्तो राम्री भएर जानुपर्छ, उस्तो भएर जानुपर्छ, त्यो चाहिँ औडै हो।
बुझेर त।
त्यो केटाले तिमीलाई खेलाउन खोजेको। माया गर्नुपर्छ, माया गरेछ भने भेट्न एक दुईचोटि पर्छ होइन, तर जति बेला नि भेट्न बोलाएको बोलाइ यताउता आइनेछ भने बोल्दिनँ, आइनेछ भने ब्रेकअप हो त्यो भन्नेको चाहिँ त्यसले खेलाउन सोचेको कि। कुनै केटाले त सोध्दैन कि
कि यस्तो हो, भेट्न आएछ भन्छ, आउन्न भने अब सकियो होइन।
नबोला भने ल अब के भन्ने ल। केटीले हुन त केटाकेटीको दुइटैको मन हुन्छ, अब केटीले बोलाउँदा केटा आउन्न भन्ने पनि त्यही हुन्छ। कोही कोहीको, सबैलाई नभनौँ न होइन, सबैलाई नराम्रो नभनौँ।
त्यस्तो त सबैलाई दुइटैको अब के भन्ने, हामीले चाहिँ भन्नु पनि काम छैन मामा होइन।
म त एउटा अलिअलि एक्सपिरियन्स चाहिँ छ केटा, त्यति चाहिँ बुझ्छु कि, तर तिमीहरूको कस्तो छ होइन।
अब बुझ्ने मान्छे हामी बुझेर गर्छ।
तर अहिलेको जुन 10देखि 12 तक पढ्दैछौ, अलि बुझेर राम्रो केटाकेटी दुइटैको लागि राम्रो मान्छे छान होइन।
जसलाई पनि टाइम पास गर्दैन होइन। म त बोल्थेँ बिस्तारै बिस्तारै, अब अहिले अन्त के सुध्रेको भन्ने, त्यही पनि त्यस्तो क्रेजी छैन अन्त टाइपको क्या।
मा तिमीले मायामा फसाएर उसलाई धोका दियो भने उसलाई गाह्रो हुन्छ, रातभरि ऊ रुन्छ, उसलाई मुभ अन हुन गाह्रो हुन्छ। त्यही हो माया यस्तो रहेछ कि भान्जे। मलाई चाहिँ अहिले के लाउँछ भने माया गर्ने मान्छेले यति तिमीलाई के भित्रै मनबाट माया गर्ने मान्छेले 2 दिन हानी, 2-3 दिन हानी माया गर्ने रहेछ कि। मलाई चाहिँ एक्सपिरियन्स है त्यो, अहिले नि छ, उसले नि हेर्ला।
सुनिरहेको होला।
उसले उसकै लागि हो। ऊ चाहिँ है म त्यति रिसाएर ल आउन्न त्यस्तो टाइपले, उसले चाहिँ आज पाएन भन्यो, म यो चाहिँ मेरो गल्ती, उसले पाउन्न भन्थ्यो, यो मैले केही भनिनँ होइन, नबोला भाबी त्यति भनेको है रोएँ कि, मतलब हुन्छ नि त अरूलाई आफू हाँसेछ ऊ रोछ, लास्टै नराम्रो फिल लाग्यो कि।
आफू त चिलमा छ,
अनि मैले चाहिँ अनि त्यही भएर उसलाई सम्झाएँ, अहिले चाहिँ बोल्छु उसँग।
राम्रोसँगै चलिरहेको होला।
अब हामीलाई जुनले राम्रो ट्रिट गर्छ, अब कसले बुझ्छ कसले माया गर्छ, हामी त त्यही हो कि। माया गर्ने मान्छेलाई माया हो, हेट गर्ने मान्छेलाई हेट हो। अब साथीको रूपमा बोल्न आउँछ नि बोल्ने हो, तर त्यस्तो नराम्रो चाहिँ बोल्दैनौँ। अब यस्तो एउटा अब लाइफमा धेरै टर्निङ पोइन्ट आउँछ, टर्निङ पोइन्टमा चाहिँ नआत्तिने क्या झ्याप्प त्यो। अब ब्रेकअप भयो भन्दैमा त्यो आफूलाई मार्नै पर्छ भन्ने छैन। त्यही हो केटा, आजको भिडियो चाहिँ यति नै हुन्छ होला होइन। र नेक्स्ट भिडियोमा अर्को पोडकास्ट आउँछ अर्को मान्छेसँग। पिस आउट लभ हान्छ थम्बनेल। कति मिनटको भएको छ?
यो छिटो, धेरै छिटो अझै हेर्दा।